दलित युवतीमाथि तीन जनाले मिलेर बलात्कार जस्तो जघन्य अपराध र घृणात्मक कार्य गरेको छ दर्शकवृन्द, जुन घटना सुन्दा आँगै श्रृङ्ग हुन्छ, रिस पनि उठेर आइरहेको छ। यो घटना सिरहा जिल्लाको हो दर्शकवृन्द। सिरहा जिल्लाको नवराजपुर गाउँपालिका वडा नम्बर 1 भगवतीपुर तामासुयाकी रिङ्कु सदामाथि यो घटना घटेको छ दर्शकवृन्द।
आफूलाई तीन युवकले घरबाट अपहरण गरेर सामूहिक बलात्कार गरेको पञ्चायतीमै बयान दिएकी सिरहा नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदा मृत फेला परिन्। गत 27 माघ राति तीन युवकले घरबाट अपहरण गरी सामूहिक बलात्कार गरेको घटनामा परिवारलाई दबाब दिई मिलापत्र गराउन खोजिएको थियो।
यति घृणात्मक र यस्तो जघन्य अपराध गर्ने युवाहरू त्यो कहीँको नभएर गाउँकै युवा, स्थानीय युवाहरू नै रहेका छन्। अनौठो कुरा त के छ भने यस्तो जघन्य अपराध भइसक्दा पनि रिङ्कुले पञ्चायतमै, गाउँको पञ्चायतमै भनेका थिए कि मलाई तीनजना युवाले मिलेर बलात्कार गरेको छ भनेर। तर उल्टो त्यहाँका समाज र असामाजिक अगुवाहरूले घटनालाई सामसुम पार्न 1,50,000मा डिल गरेको रहेछ। यस्तो डिल गर्ने र यस्तो पञ्चायत गर्ने अगुवामाथि गृह प्रशासन के हेरेर बसेको छ? अपराधीहरूलाई किन समातेको छैन? अपराधीहरू त्यही गाउँका रहेका छन् तीनजना। को नाम रूपेश मण्डल, चन्दन शाह, रामविनय मण्डल। यी तीनटै युवाले मिलेर एकजना दलित युवतीमाथि बलात्कार जस्तो जघन्य अपराध गरेको छ।
रिङ्की कुमारीमाथि स्थानीय रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डलले मुख थुनेर गाउँ बाहिर लगेको र हातखुट्टा समातेर पालो पालो करनी गरेको कुरा रिङ्कुले आफ्नो आमालाई सुनाएको कुरा समाचारमा उल्लेख गरिएको छ। न्याय नपाएको कारण नै पीडित रिङ्की कुमारीले घरमै आत्महत्या गर्नु परेको छ। यस्तो जघन्य अपराधको घटना बाहिरिँदा पनि राज्य र सरकार यसरी मुखदर्शक भएर बस्न मिल्छ सभामुख महोदय?
यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरू गाउँमा निर्धक्क रूपमा हिँडिरहेको छ। एउटा पीडित महिलाले आफ्नो ज्यान गुमाउनु परेको छ र यस्तो अवस्था हुँदा सरकार टुलु टुलु हेरेर बसिरहेको छ। त्यसकारण सिरहा जिल्लाको प्रशासनलाई गृह मन्त्रालयको विशेष निर्देशन होस्।
छ। यसमा गृह प्रशासन र सिरहा जिल्लाका प्रशासनहरू के हेरेर बसिरहेका छन्? सरकार के मुखदर्शक भएर बसिरहेका छन्? अहिलेसम्म 2-3 दिन भइसक्दा पनि अहिलेसम्म रिङ्कु सदायका बलात्कारीलाई समात्न सकिएको छैन, जबकि त्यही गाउँका छन्, तिनटै स्थानीय युवाहरू छन्। सरकारको यसमा ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो, कडाभन्दा कडा कारबाही गरियोस् यो बलात्कारीहरूलाई।